रङ्ग भर्न बाँकी चित्र। मिनी ट्रकबाट पहिला दिपुको बा झर्छन् अनि आमासँगै दिपु झर्छ आँखा मिच्दै। पकाउने भाँडा, स्टोभ, एउटा सिरक, दसना अनि दुई झोलामा लाउने लुगा झर्छन्। सिमेन्टको बोरामा जावेल, सभेल, टेप, धागो लगायत खत्रा खुत्रुक सामान पनि अनि बिस्कुटको एक कार्टुनमा भित्र मसला, चिनी, चियापत्ती, नुन, बेसार यस्तै खाद्य सामग्री हुन्छन्। ती पनि झारिन्छन् एक एक गरी। ठेकेदारको गाडीले ल्याइ पुर्याएको हुन्छ यहाँसम्म। ठेकेदार काम हराउँछन्। पानी तान्ने मेसिनको विशेष ख्याल राख्नु। भोलि आउँछ छड, सिमेन्ट, बालुवा, आजै आउँदैछ इट्टा र अलि कडा आदेशको शैलीमा भन्छन्, अलि चनाखो हुनु, एउटा इट्टा लग्यो भने तलबाट काटिन्छ नि। दिपुको बा घर बनाउने काम गर्छन्, आमा पनि गर्छिन् बासँगै काम र दुवैले ज्यामी सरहको तलब बुझ्छन्। आमाले अलि कम पाउँछिन् बाबुले भन्दा, महिला ज्यामी उनी। घर बनाउने ठाउँमा निर्माण सामग्रीको कुरुवाको काम पनि उनीहरूकै हुन्छ। दिपुका बाआमा इमान्दार छन्, त्यसैले त ठेकदारले कुरुवा राख्न मन पराउँछन् उनीहरूलाई। बजारमाथिको थुम्कामा केही खुल्ला जमिन छ, त्यहीँ एक नयाँ घर बनाउन जगको निम्ति खाल्डो खन्दा निस्किएको माटोको चुली छ। यस्तै 50 मिटरको दूरीमा दुई तले तीन तले घरहरू छन्। पूर्वतिर घर नबनिसकेको हुनाले खाली छ चौर। घरको निम्ति जग खनेर ठिक्क छ। अब पिल्लर बसाउनको लागि ठुला ठुला खाल्डा छन् जगको निम्ति खनिएका। दिपु सबै खाल्डाको निरीक्षण गरिसक्छ। हुन त दिपु जत्रा 4-5 मान्छेको अग्लाइ गहिरो छ खाल्डा, तर दिपुको आमा ढुक्क छन् छोरा त्यता गए पनि। उनलाई थाहा छ दिपु सतर्क छ, किनकि 5-6 महिना अघि यस्तै खाल्डोमा खसिसकेको छ दिपु र झन्डै आधा घन्टा एक्लै रोएर बसेको थियो निस्कन नसकी। त्यसैले खाल्डो नजिक पुगे पनि नजिक खेले पनि अति नै सतर्क हुन्छ दिपु। खाल्डो छेउमा पुगेर घोप्टिएर तल हेर्दैन। फुको माटोमा टेक्दा अति सोच विचार गरेर मात्र टेक्छ। बिस्तारै बिस्तारै पाइला चाल्छ। केही बेरमा ठुलो ट्रक आउँछ, इट्टा लिएर आएको हुन्छ ट्रकले। केही जस्ता पाता पनि ल्याएको हुन्छ ट्रकमा इट्टामाथि राखेर। दिपुको बा इट्टा झार्न दगुर्छन् रोक्न नपाउँदै। दिपु भने अलि टाढा बसेर हेरिरहन्छ। इट्टासँग पनि आफ्नै अनुभव छ दिपुको। एकपटक ट्रकबाट इट्टा झार्दा ऊ नजिक बसेको थियो। एउटा इट्टा उछिटिएर आयो, उसको खुट्टामा थिचेको थियो। झन्डै महिना दिन खोच्याएर हिँडेको थियो दिपु। त्यसपछि यसमा पनि सजग छ। इट्टा झार्दासम्म टाढै बस्छ दिपु। केही बेरमा इट्टाको ठुलो थुप्रो लाग्छ। अब केही बेरमा यही इट्टा राम्ररी चाङ लगाएर दिपुहरूको निम्ति सानो टहरो बन्नेछ। सिमेन्ट या माटोको जडान बिनाको टहरो। इट्टामाथि इट्टा खापेर अनि माथिबाट छानो बनाई राखिने घाम पानी खेल्न जस्ता पाता। ठेकेदारले सङ्केत गरी छाडेको ठाउँमा दिपुको बा अनि आमा र दुई सहयोगी मिलेर एक कोठाको आकार दिँदैछन्। दुई दुईवटा गरी दिपु पनि ओसारिदिन्छ इट्टा र पुग्न दिन्छ बा काकाका हातमा। दिपु बाका सहकर्मी पुरुष साथीलाई काका भन्छ र महिला जतिलाई काकी। आकाश सुइने तयारीमा छ। जति बढी आकाश गडगडाउँछ उनीहरूको हात झन् छिटो चल्छ। नभन्दै पानीको छिटाले जिस्क्याए झैँ गर्छ। ओढ्ने ओछ्याउने लाउने लुगा जोगाउनु पर्यो, भिज्न्या पो हुन् त, आमा भन्छिन्। यी वरिपरिका ठुला घरले राख्न दिन्या होइनन्। अहिले जग खनेको ठाउँ ओत बनेकै छैन, कहाँ राखौँ? आज टहरो हालिन्थ्यो। आइमाई केटाकेटी लिएर भोलि आएको भए हुन्थ्यो नि। राति हुँदो न गाँसको ठेगान न बाँसको हुने भो जेठा, काकाका कुरा। ठेकेदारले आजै हिँड भने दिपुको बाको जवाफ। ऊ खाल्टामा हालौँ न त लुगा, त्यहाँ भिज्दैनन्, दिपु बोल्छ जगतिर इसारा गर्दै। कुरो गाँठीको गर्यो केटाले, मगज साह्रै राम्रो छ, तेज। बाको साथी ती काकाले मुखले समर्थन मात्र गरेका होइनन्, एउटा कुम्लो लगेर खाल्डोमा हालिसक्छन् अनि सबै सामान पिल्लरको निम्ति खनिएको खाल्डोमा राखेर पानी नछिर्ने माथिबाट राम्ररी जस्ता पाताले छोपिदिन्छन्। पानीले अझ ठुलो रूप लिन्छ। ओत तिर्न दगुर्छन् सबै बाटाको चिया पसलतिर। ओत लागेर मात्र भएन, होटलमा केही खाइदिनु पर्यो, नत्र कहाँ उभिरहन दिन्छन् यसै। कुचोले बटार्ने न्युमा उल्टो छोपिदिन्छन् उभिनेलाई। कसैले त भनी पनि हाल्छन्, यो धर्मशाला होइन। अरू सबैको लागि कालो चिया माग्छन् दिपुको बा होटल साउनीसँग र दिपुको लागि एउटा पाउरोटी। आमाको कालो चियामा चोबेर पाउरोटी खान्छ दिपु मिठो मानेर। केही बेरमा पानी पुरै रोकिएको त होइन, केही कम भने भएको हुन्छ। दिपु र उसकी आमालाई त्यही छाडेर अरू तीनजना जान्छन् टहरो बनाउन। साँझ बत्ती बाल्ने बेला भइसक्छ, तर अझ बनिसकेको हुन्न कुरुवा टहरो। हात छिटो छिटो चलाउँछन् सबैले। दिपुकी आमा पनि एउटा प्लास्टिक झोलामा केही आलु, सानो पोको हरियो खुर्सानी र अर्कोमा 1 किलो चामल लिएर छोरा दोहोऱ्याउँदै आइपुग्छिन्। 6 फिट जति गाह्रो उठाएपछि माथिबाट जस्ता पाताले छोपेर जस्तालाई इट्टाले थिच्छन्। 8 बाई 8 जति भुइँमा पनि इट्टा ओछ्याउन लाग्छ। छाडिदेऊ जेठा, भोलि दिपु र मैले गर्छौँ, आजलाई निर्वाह भइहाल्छ, बरु सामान निकालिदिए हुँदो म पकाउँथेँ, खाएर जाऊ, भोलिदेखि तिमीहरूको मेलो अन्तै हो क्यारे। स्टोभ बालेर सबैको लागि खाना बनाउँछिन् दिपुकी आमा। यो ठेकेदार मुखको चिप्लो छ, मनमा दया फिटिक्क छैन, नभए उसलाई थाहा छ तिमी काम गर्छौ मिस्त्रीको, तर रकम पाउँछौ ज्यामीको। तिमी राम्रो गाह्रो लाउँछौ, प्लास्टर गर्छौ, अझ दुई मान्छेको काम एक्लै गर्छौ। अब पनि बढाएन भने ठेकेदार फेर। दुःखमा हेर्छ। दिपुकी आमा बिरामी हुँदा ऋण दियो, एकैचोटि मागेन, बिस्तारै कटाउँदैछ, दयालु पनि छ। सित्तै दिएको त होइन नि, उल्टो अल्झाइरहेको छ भन्न तिमीलाई त्यो ऋणले। तिमी जस्तालाई कहाँ फुत्काउन चाहन्छौ? काँटी सफा गर्दै बोल्छन् एक शङ्का। म मार्बल चिप्सको काम सिकौँ जस्तो लाग्छ, त्यता राम्रो छ भन्छन् अर्को। प्लम्बिङ पनि राम्रै छ, रात दिन बालुवा सिमेन्टसँग खेल्न भारी उठाउन त पर्दैन आमा। दिपु सुनिरहन्छ बा आमा र उनका साथीहरूको कुरा। उसलाई त्योभन्दा चासो छ, खाना कति बेला पाक्ने होला अनि ओछ्यान कुन बेला लाउने होला आमाले। सबेरै बसाइ फेरेर आएका उनीहरूले होटलबाट तरकारी ल्याई चिउरासँग बिहानको छाक तारेका थिए। ओट लाग्न जाँदा सानो पाउरोटी पायो। त्यति हो दिपुले दिनभरमा। दिपुको पर्खाइ साँझको भान्साको प्रतीक्षा बुझेर आमा चाहिँले डेक्चीमा पाक्दै गरेको दालको झोल भातमाथि राखेर दिइन्। दिपु ढिला नगरी हात धोएर खान सुरु गर्छ। पहिलो गाँसमै पोलेर आत्तिन्छ अनि तातो भात मुखमा राख्न अघि एक दुई पटक फुफू गरी फुकेर चिस्याउने कोसिस गर्छ। दिपुका बाले घुम्टा खोलेर कुनामा दिपु खुम्चिएर अट्ने जति सुत्ने ठाउँ बनाइदिन्छन्। यसै पनि सानो टहरामा 5 जना अनि भान्सा पुरा ओछ्यान लगाउने ठाउँ बचेकै कहाँ थियो र? बलिरहेको स्टोभ अनि मान्छेको तापले टहरो पनि न्यानो छ। पाकिसकेर सबैले खाएपछि दिपुका बाले भन्छन्, यहीँ दुःख सुख बसौँ भनौँ भने वाक्य पुरा नहुँदै साथी बोल्छन्, पानी बिदा भइसक्यो, अब गइन्छ गफ गर्दै। गाडी चढेर भन्दा छिटो पुगिन्छ, छोटो बाटो लामो पाइला गरेर। उनीहरू बिदा भएपछि एउटा टिनको पातालाई ढोकाको रूपमा उभ्याउँछन् दिपुको बा र अनि दिपुलाई काखमा बोक्छन् दिपुकी आमाले ओछ्यान बनाउँदासम्म। छोरालाई आमा बाबुको बीचमा पारेर न्यानो बनाई सुताउँछन्। तल जमिनतिरबाट अलिअलि चिसोको अनुभव गरे पनि आमा बाको काखले न्यानो दिइरहन्छ दिपुलाई, मस्त निदाउँछ। बिहान भएपछि बाआमा घर बनाउने काममा जुट्छन्। दिपुको लागि माटो बालुवासँग खेल्न कुनै रोकटोक हुँदैन। बालुवा, माटो, ढुङ्गा, इँटा नै हुन् दिपुका सुन्दर खेलौना। ऊ बालुवामा माटो मिसाउँदैन, गिटी जथाभावी छर्दैन। ऊ घर बनाउँछ, सुरुङ बनाउँछ, कहिले थोपरेको माटोमा नजिकका साना बुट्यान र झार दुबो गाडेर पहाड बनाउँछ। तर उसले बनाएको पहाड 2 दिनमा त्यहाँ हुँदैन, सम्याइसकिएको हुन्छ माटो। ऊ निराश हुन्छ। अब उसले आफ्नो खेल्ने, घर बनाउने सुरक्षित ठाउँ रोजेको छ, जहाँ मान्छे त्यति आउँदैन र भत्काउँदैन। त्यो आफूहरू बस्ने गरेको टहरोको पछाडि। बाबुका साथीहरू हेरेर आहा कति राम्रो भनिदिन्छन्। कोही कहिले सकिने हो दिपु तिम्रो घर भन्छन्, कोही हामीलाई पनि बस्न दिन्छौ है भन्छन्, कोही तिम्रो कोठा कुन हो भनी सोध्छन्, कोही बालकनी निकाल्नु है घाम ताप्न, बाल्कनी निकाल्नु है भन्छन्। कोही दिपुलाई घर बनाउन प्रयोग गर्ने साना साना डन्डी ल्याइदिन्छन्। बाबुका मितले अझ अधिक चासो देखाउँछन्। खाजाको समयमा झ्याल ढोकाको लागि सघाएका पनि हुन्छन्। ठेकेदार पनि प्रशंसा नै गरिदिन्छन् र भन्छन्, छिट्टै हेडमिस्त्री बन्ने भो केटा, घर त बनाउँदैछ नै दिपु। घर पछाडि पहाड, अझ पछाडि हिमाल अनि घर पछाडिसम्म फाँटको समेत आकार दिँदैछ। पहाड बीचबाट खोला बगेको, उचाइबाट झरना झरेको सबैको आकार छ त्यहाँ। पहाडको तल मोटर हिँड्ने बाटो पनि बनाउँछ। दुबो गाडेर पहाड हरियो पार्दैछ। आमासँग मकैको बिउ मागेर आफूले बनाएको घर अगाडि करेसाबारीमा गाड्न पनि भ्याएको थियो। मकै उम्रियो कि भनी दिनदिनै हेर्छ, माटोमा औँलाले कोट्याएर हेर्छ। उमेरले 7 वर्षको छ दिपु। बा आमासँगै बसाइ फेरिरहनु पर्ने हुँदा स्कुल जान पाएको छैन। अहिलेसम्मको कुनै ठाउँको लामो बसाइ भनेको 5 महिनाको छ, होइन भने 15 दिनको पनि हुन सक्छ। आमा बालाई थाहा हुँदैन बसाइ कति दिनको हो भने उसलाई कसरी होस्। ठेकेदारले कुन ठाउँमा कति राख्ने निर्क्योल गर्छ। एकैपटक धेरैतिर घर या बाटो बनाउने ठेक्का लिने हुँदा दिपुका बाआमालाई कहाँ लाने ठेकेदार र उसको म्यानेजरले मात्र जान्दछन्। भरसक छिटो छिटो ठाउँ फेरिदिन मन पराउँछन् उनीहरू। लामो समयसम्म एकै ठाउँमा राख्यो भने त्यो ठाउँमा चिनजान बढ्ने र निर्माण सामान बेचिदिने सम्भावना बढ्छ भन्ने सोच रहेको हुँदा ठाउँ फेरिदिइरहन्छन्, कुरुवा जति नै विश्वासिलो भए पनि। हेडमिस्त्री भएपछि जहान परिवारलाई डेरा लिएर राखी दिपुलाई स्कुल पठाउने योजना छ दिपुको बाको। योजना बनेको 3 वर्ष भइसक्यो, पुरा हुन सकेको छैन। अघिल्लो वर्ष दिपुकी आमा बिरामी पर्नाले पनि ऋण खप्टिएर डेरा लिनु सम्भव नभएको हो। डेरा लियो भने कोठा भाडा, बिजुली, पानीको पैसा, फोहोर फालेको पैसा सबै तिर्नुपर्छ। अर्को कुरा काम पाउने नपाउने समेत ग्यारेन्टी नहुने, तर यसरी झुप्रोमा कुरुवा बस्दा त्यसको चिन्ता नहुने। त्यसैले यही ठिक लागेको छ अहिलेको निम्ति दिपुका बा आमालाई। अझ अर्को कुरा, ज्यामी मिस्त्री भनेपछि जो कोही डेरा समेत दिन मन पराउँदैन। दिइहाले पनि पैसा तिरी बस्दा समेत घरपेटीको हेर्ने दृष्टिकोण फरक। दिपुलाई 1 2 3 गन्न आउँछ।
100सम्म नै भन्न सक्छ। सुत्ने बेला बाले सिकाएका, लेख्न भने आउँदैन। पैसा पनि चिन्छ, 1, 5, 10 र 20 सम्मको। त्योभन्दा अरू पैसा हातले छुन पाएको छैन। त्यसो त सुका मोहर र रुपियाँको डलर पनि चिन्छ। बाका साथीहरूले पसल पठाइरहन्छन्, यो ले त्यो ले भनेर। त्यो हुँदा पनि पैसा चिन्नु अझ सजिलो भएको हुनुपर्छ। सबै घरका केटाकेटी बिहान स्कुल जान्छन्, साँझ फर्कन्छन्। उनीहरू जाने बेला आउने बेला ऊ हेरिरहन्छ। उसलाई पनि पढ्न मन छ छैन त्यो थाहा छैन, तर सुकिलो एकै थरीको लुगा लाएर झोला बोकी स्कुल जान भने अवश्य मन छ र सोधेको पनि छ धेरै पटक, आमा म स्कुल कहिले जाने, बा म स्कुल कहिले जाने। घर बनिरहेको ठाउँभन्दा पूर्वपट्टि खुल्ला जमिनमा शनिबारको दिन खेल्न आउँछन् केटाकेटी। तर उसँग न कोही खेल्छन् न बोल्छन् नै। दिपु आमालाई हेर्छ, उसलाई एक साथीको पर्खाइ छ। गोरी काकीले भनेको, दिपु तेरो साथी आउँदैछ बुझिस्? उसको लागि आमाले साथी दिँदैछन् रे, आमाको पेटमा हुर्कँदैछ अरे। गोरी काकीले नै भनेकी हुन्छन्। ऊ त्यसको नै हो पर्खाइ। स्कुलमा लामो बिदा भएछ। दिनै पछि केटाकेटी खेल्न निस्कन्छन् चौरमा। उनीहरू बीचको वार्तालाप यस्तो हुन्छ, त्यो केटासँग सङ्गत नगर्नु भन्नुभएको छ आमाले। चोर हुन्छन् रे के यस्ता केटाहरू, नराम्रो नराम्रो बोल्छन् रे, ब्याड वर्ड क्या। अस्ति हामीले नबोलाउँदा पनि लुसुक्क परेर हाम्रो ग्रुपमा मिसिन आयो है। छि, कति न्यास्ती, कति गनाएको टाढाबाट नै। त्यो सँगै खेल्ने हो भने आउन दिन्न भन्स्या छ ममले। मलाई पनि त्यही भन्स्या छ जिजुबुवाले। वास्ता गर्नुहुन्न क्या आयो भने। हिजो आज त वास्ता नगर्दा पनि आउँछ नि नजिक नजिक। आएर के भो, ऊ पनि त मान्छे हो नि हामी जस्तै। खेल्न मन छ भने आफै जानु ऊ बा ठाउँमा, यता बोलाउने होइन नि हामी बा ठाउँमा। हिजो चोर चाहिँ आएको थियो, मैले भने तँ जा केटा यहाँबाट, लुसुक्क परेर गयो। आज पनि आयो भने सबैले एकै स्वरमा गाली गर्नुपर्छ, तपाउनुपर्छ। खेल्न आउने मध्ये एक छ अलि साना आँखा, गोरा छाला, पोतिलो शरीर भएको लगभग दिपुकै उमेरको बालक। एक दिन सरासरी आयो ऊ दिपु भएतिर। असीम रहेछ उसको नाम। अरूले चाहिँ उसले दिपुलाई बचन लाउँदैन। पहिलो दिन एक आपसमा मुस्कुराउँछन् उनीहरू। अर्को दिन नै दिपु आफूले बनाउँदै गरेको आफ्नो घर बगैँचा देखाउँछ असीमलाई। अनि त्यसपछिको दिनमा असीम पनि अझ अर्को पहिलाको भन्दा ठुलो घर बनाउन साथ दिन्छ दिपुलाई। आफू 3.5 तले घरमा रहन्छ असीम। ऊ लाउरेको छोरा रहेछ। बाबु युकेमा रहेछन्। आमा नभएको हुँदा उसलाई नै पत्तो छैन। आमा पनि बासँग नै हो भन्ने भ्रममा बाँचेको रहेछ। यहाँ होस्टल बसी पढ्दो रहेछ। हजुरबुवा हजुर आमा कहाँ आउँदो रहेछ प्राय बिदा बिदामा। लामो बिदामा भएको बेलामा ढुक्कै पुरै यतै बस्ने रहेछ। दिपुले बनाएको घर पुग्ने बाटोमा हिँडाउन आफ्नो बाबाले युकेबाट पठाएको गाडी लिएर आउँछ। 3वटा बन्दुक बोकेका आर्मी खेलौना र आर्मीले चढ्ने जीप रोलर पनि ल्याउँछ। अब दिपुले बनाइरहेको दिपुको घरभन्दा पर एउटा आर्मी क्याम्प पनि बनाउँदैछन् उनीहरू। कति सिपालु है तिमी, पछि इन्जिनियर हुने हो? ठेकेदारले भनेको। हेडमिस्त्री हुन्छु अरे। म पढेको छैन, नपढी इन्जिनियर भइन्छ र? तिमीले किन नपढेको त? खोइ, दिपु यति मात्र भन्छन्। यसै पनि दिपु साह्रै कम बोल्छ। बोल्नु पनि कोसँग, किन बोल्नु? मेरो मामाको स्कुलमा हो मैले पढ्ने। स्कुल खुलेपछि म तिमीलाई लिएर जान्छु, तिमी जान्छौ, त्यहाँ पढ्छौ, अन्त हामी स्कुलमा पनि सँगै खेल्न पाइन्छ। दिपु केही बोल्दैन, हाँस्छ मात्र। म किताब लिएर आउँछु है, ठुला ठुला अग्ला घरहरू पनि भएको किताब छ मसँग र युकेको जस्तो घर छ मसँग, हेरेर बनाउन झन् सजिलो हुन्छ। दिपुले हुन्छ भन्ने सङ्केतमा टाउको त हल्लाउँछ, तर युके के होला त्यो भनेको र आफू आफैलाई मात्र प्रश्न गर्छ। असीमले कापी र सिसा कलम पनि लिएर आउँछ। थरी थरी रङका केही डिब्बा पनि ल्याउँछ। यो किताब पढ्दै गऱ्यो भने तिमी छिटो छिटो पास हुन्छौ पनि, अनि हामी एकै क्लासमा हुन्छौँ, अनि सँगै भइन्छ नि, म सिकाउँछु है तिमीलाई। एउटा अङ्ग्रेजी लेखेको किताब दिन्छ। दिपु ओल्टाइ पल्टाइ हेर्छ। त्यो दिन उनीहरू धेरै खेल्दैनन्, पढेर चित्र बनाएर बस्छन्। राति दिपुले कापीमा राम्रो घर बनाउँछ, दुरुस्तै किताबको जस्तै हेरेर रङ पनि भर्छ। बिहान असीम आउँछ, लाज मानी मानी देखाउँछ दिपुले त्यो घर। अरू पनि बनाऊ, राम्रो छ, मामालाई देखाउनुपर्छ। असीम खुल्ला हृदयले प्रशंसा गर्छ। दिपुको बा र साथीहरूले बनाइरहेको घर पनि ढलान खोलिसके। गाह्रो लगाएर पनि सकिएर प्लास्टर हुँदैछ। जति जति त्यो घरको काम सकिँदै जान्छ दिपुको मुटु बढी धड्किन्छ एक त्रासले। अब कति दिन महिना लाग्छ आमा घर बनिसक्न? दिपु सोध्छ आमालाई। आमा हाँस्छिन्। उनलाई थाहा छ दिपुले दिन महिनाको हिसाब जान्दैन। अझै लाग्छ धेरै महिना, थुप्रै काम बाँकी छ, पर्खाल बाँकी छ, आँगनको काम बाँकी छ, धेरै काम छ, धेरै लाग्छ, यसै भनिदिन्छन् आमा। दिपु खुसी हुन्छ, ऊ ढुक्क भएर सुत्छ। अझ धेरै महिना बाँकी छ। 2 हप्तापछिको एक दिन सधैँ दिपु सिरकमा घुटमुटिँदै सुतेको हुन्छ। कोल्टे फेर्छ निदमै। आमाले उठाउँछिन् छकछकाउँदै। ऊ आँखा खोल्दैन, झन् सिरकमा घुस्रिन्छ। आमा अझ झकझकाउँछिन् र सिरक तान्छिन्, ल छिटो उठ, गाडीमै सुते हुन्छ। आमाले गाडीमै सुते हुन्छ भनेको सुनेपछि दिपुले आँखा खोल्छ बिजुलीको तालमा। ऊ सुतिरहेको बिस्तारा बाहेक पकाउने भाँडा, स्टोभ, लुगा केही हुन्न। उसको शङ्का सही निस्कन्छ।
बास फेरिन लागेको पक्का हो रहेछ। झिसमिसे उज्यालो भइसकेको हुँदैन। ठेकेदारको मिनी ट्रक आइसकेको हुन्छ उनीहरूलाई अर्को ठाउँ लैजान, जहाँ फेरि नयाँ कुरुवा टहरो बन्नेछ। उसको बाआमाले नयाँ घर बनाउनु पर्नेछ। बाले गारो लाउनेछन्, आमाले इट्टा बालुवा बोक्नेछन्। मिनी ट्रकमा घर निर्माणका र आफ्ना भएका सामान लोड गर्दै हुन्छन् बाआमा। दिपुले सिरानी मुनिको किताब, कापी र कलम निकाल्छ। सानो डिब्बाको बाँकी रङ जुन उसले अति नै जतनले प्लास्टिकको झोला हालेर झुन्ड्याइराखेको थियो त्यो पनि निकाल्छ र दगुर्छ असीमको घरतिर। दगुर्दा ऊ चिप्लिएर लड्छ। छिटो उठेर पुनः दगुर्छ र माथितिर हेर्छ जता असीमले मेरो कोठा हो भनी सङ्केत गरेको थियो। भनेको थियो भोलि उसको जन्मदिन हो, केक खान दिपुलाई पनि बोलाउनेछ र आफ्नो कोठा अनि आफ्नो आमाबाबुको फोटो पनि देखाउनेछ। दिपुलाई आफ्नो जन्मदिनमा बोलाउनुको लागि हजुरआमासँग अनुमति लिएको थियो अरे। असीमको कोठामा मधुरो बत्ती बलेको हुन्छ। घर पनि सुनसान निधाइरहेको। सामान ट्रकमा लोड गर्ने काम सकिएको हुन्छ। के गर्दैछ दिपुले? छिटो बोला न त्यसलाई, बा कराउँछन्। तरो पछाडि अँध्यारोमा आफू र असीमले बनाएको घरलाई हेरेर बसेको हुन्छ दिपु। यस्तो घर फेरि उही गएर बनाए हुन्छ। ल हिँड, ढिलो भयो, आमाले भन्छन्। अझ थप्छिन्, म पनि सघाउला तेरो घर बनाउन त्यहाँ। ऊ पनि चढ्छ ट्रकमा र गाडी अगाडि बढ्छ। उठ्नासाथ झ्यालबाट हेर्छ असीमले। दिपु बस्ने टहरोको छानो नै छैन। ऊ हतारिँदै सिँढी ओर्लन्छ र दगुर्छ। दिपु बस्ने गरेको टहरोको इट्टा निकालेर धमाधम नयाँ घरको लागि कम्पाउन्डको गारो लगाउँदै हुन्छन् मिस्त्रीहरू। मिस्त्रीहरूको अनुहारबीच दिपुका बा पनि छैनन्। टहरो पछाडिको दिपुको सानो घरको नामोनिशान पनि छैन। त्यस ठाउँमा च्यातिएका डोका, बिग्रेका जाबेल, फुटेका इट्टा थुप्रिएका छन्। दिपुका बा, दिपुकी आमा र दिपु कसैलाई देख्दैन उसका आँखाले। उसले प्रश्न नै गर्न नपाउँदा एक ज्यामीले भन्छ, दिपु त गइसक्यो बाबु भर्खरै। कहाँ? असीम, ठेगाना नभएको ठाउँमा। असीमले कुरो बुझ्दैन, फेरि सोध्छ, अब कहिले आउँछ दिपु यहाँ? यो घर उभियो, दिपुहरूको टहरो भत्कियो, अब कहिले आउन्नन् उनीहरू यहाँ? असीम केही नबोली फर्कन्छ। आफ्नो गेटमा एउटा झोला देख्छ, भित्र हुन्छ उही आफूले दिपुलाई दिएका कापी र किताबहरू। बरन्डामा बसेर कापीको पाना फर्काउँछ र दिपुले कोरेका चित्रहरू हेर्छ। रङ भरि नसकेको एउटा चित्रमा गएर उसका आँखा अडिन्छन्, जुन चित्रमा झोला बोकेर विद्यालय छिर्दै गरेका दुई बालक हुन्छन्। एकअर्काको हात समाएका हुन्छन् ती बालकहरूले। एउटा हुन्छ असीम, आफै जस्तै अलि होचो, मोटो र छोटो कपाल भएको। अर्को हुन्छ दिपु जस्तै दुब्लो, थोरै अग्लो र लामो कपाल भएको दुई बालकहरू।